मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 14 मा अज्ञात समूहले सालको रुख अवैध रूपमा कटान गरेका छन्। हरियाली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति अन्तर्गत पर्ने उक्त क्षेत्रमा अवैध रूपमा सालको काठ कटान गरिएको हो। करिब सयौंको संख्यामा उक्त क्षेत्रमा सालको रुख कटान गरिएको छ। सो क्षेत्रमा स्थलगत पुगेका पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पदमपोखरी सेक्टर कार्यालयका सहायक संरक्षण अधिकृत मिथिलेश यादव यसो भन्नुहुन्छ।
वन भित्रको एरिया हो। यसमा अब जुन वनजन्तु, वनस्पति, रुख बिरुवा जति हुन्छ सबैको संरक्षण र व्यवस्थापन गर्ने जिम्मेवारी नेपाल सरकारले तोके बमोजिम सामुदायिक वनको पदाधिकारीहरूलाई दिएको छ। र यहाँ कुनै चिजको अब काठपात निकाल्नु पर्यो भने विधान, सामुदायिक वनको विधानमा उल्लेख भए बमोजिम प्रक्रिया पुरा गरेर गर्नुपर्ने हो। तर यहाँ अहिले हेर्दाखेरि यो जुन रुखहरू काटेका छन् यसको प्रक्रिया पुरै नगरिकन अब बेवारिसी अवस्थामा काटेको भन्ने खबर आएको कारणले हामी आएका छौँ।
यो तपाईहरुसँग अनुमति लिएको छैन?
तर छैन, हामीसँग अनुमति लिए पनि छैन र जानकारी पनि कसैलाई केही नगराइकन यो अब अवैध रूपमा फाँडेको हो। अब यसलाई हामीले अब अनुगमन गर्न आउँदा सोधपुछ गर्दा हामीलाई थाहा छैन भन्ने कुरा गरेका छन्। अब यसको हामी प्रक्रियामा अब प्रतिवेदन दिने, त्यसपछि सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर अब यो के भएको, यसको जिम्मेवारी को हो, किन आफ्नो त्यो जिम्मेवारी अनुसारको वहन गरेन, त्यो कुराहरूको प्रक्रियामा लगेर अनि छानबिन गरेर अनि दोषी उप चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
सामान्यतया कानुनी अनुसार चाहिँ अब यस्तो केसमा यसभन्दा अगाडि के प्रक्रियाहरू रहेको थियो र अब कारबाही चाहिँ के हुन्छ होला?
अब यो बिना अनुमति यसरी चाहिँ रुख बिरुवा काटेकोलाई सबभन्दा पहिला त सामुदायिक वनको पदाधिकारीहरू जिम्मेवारी हुन्छ। अब उनीहरूसँग यदि अरू पनि कोही गलत गर्ने मान्छे अर्कै हो भने उहाँहरूले नै छानबिन गरेर पनि दोषीलाई चाहिँ बुझाउनु पर्ने हुन्छ कारबाहीको लागि। कि या त बुझाउनुहुन्छ कि या त आफू जिम्मेवारी लिएर आफू त्यसको प्रक्रियामा भाग लिनुपर्ने हुन्छ।
तपाईहरुले सामुदायिक वनलाई स्पष्टीकरण लिनुहुन्छ? अब
अब हामी चाहिँ प्रतिवेदन दिएर पहिला सामुदायिक वनको पदाधिकारीहरूलाई बोलाउँछौँ अनि उहाँहरूको के आउँछ राय, अनि त्यसपछि अगाडि बढ्छौँ।
कानुनी हिसाबले यो गलत हो तपाईँ मान्नुहुन्छ?
यो गलत हो, गलत।
यस विषयमा पदमपोखरी सेक्टर कार्यालयले आवश्यक कारबाहीको लागि निकुञ्जलाई सिफारिस गरेको छ। मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष सीताराम अर्याल र सहायक संरक्षण अधिकृत यादवले संयुक्त रूपमा सो क्षेत्रको निरीक्षण गरी प्रतिवेदन तयार पारेका थिए। थप बुझौँ पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत मनोज शाहबाट।
मेरो नोटिसमा आज चाहिँ आएको छ, यो विषयलाई समुदायका साथीहरूले यहाँ ल्याउनु भएको छ। करिब करिब 100वटाको सङ्ख्यामा रुखहरू काटिएका छन्। मलाई आश्चर्य लागेको छ, सामुदायिक वनका साथीहरू हुँदाहुँदै 100वटाको सङ्ख्यामा जुन रुख काटिएको छ, हाम्रो लागि लिगल प्रश्न पनि छ, इथिकल प्रश्न पनि छ र यसमा जो जो इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई कानुनको दायरामा हामी बिल्कुल ल्याउँछौँ, कोही पनि छुट्न पाउनुहुन्न। व्यापक रूपमा एक्सन पनि हुन्छ र काहीँ कतै अब हाम्रो सिस्टममा पनि कमी कमजोरी देखिएको छ, हाम्रो निगरानी नपुगेको अवस्था छ, यसलाई पनि हामी सुधार गरेर जान्छौँ। अपराध गरेकाहरू कानुनको दायरामा पक्कै आउँछ।
प्रक्रिया चाहिँ के हुन सक्थ्यो सर? अथवा त्यो रुख काट्नै मिल्दैन थियो अथवा के प्रक्रिया पुरा गर्नु पर्थ्यो कि के गर्नु पर्थ्यो त्यहाँका जनताहरूले?
प्रक्रियाको त प्रश्नै छैन, सालको रुख अहिले काट्नै पाइँदैन, त्यो काट्न मिल्ने कुरै छैन। सरकारको प्राथमिकता प्राप्त प्रोजेक्टमा पनि सालको रुख काट्दाखेरि यसको विधि प्रक्रियाहरू अलिकति लामो नै छ, सबै प्रक्रिया पुरा गरेर मात्रै काट्न पाइन्छ। त्यसैले गर्दाखेरि त्यो ठाउँमा कुनै पनि डेभलपमेन्ट प्रोजेक्टकै लागि भए तापनि त्यो सिम्पली काट्न सकिने अवस्था छँदै छैन। यो कल्पनाभन्दा बाहिरको विषय हो, यो बहुलट्टी पात्रहरूले गरेको काम हो र यसको गम्भीर नतिजा उहाँहरूले भोग्नुपर्ने हुन्छ।
यो विषयमा तपाईँलाई कहीँ कतैबाट खबर आएको थियो कि थिएन पहिला?
यो मलाई चाहिँ कहीँ कतैबाट खबर आएको होइन, सडनली म कहाँ पेपर आएको छ र त्यसपछि मैले यो एक्सनलाई अगाडि बढाइसकेको छु।
अब कानुनी हिसाबले चाहिँ यस्ता व्यक्तिहरूलाई यसभन्दा यो कुरा चाहिँ यो नौलो त पक्कै पनि होइन होला होइन? यस्ता क्रियाकलाप गर्नेहरूलाई चाहिँ कानुनी हिसाबमा के कस्तो कारबाहीको व्यवधान छ?
यो भन्दा पहिला पनि यस्ता घटनाहरू नभएका होइनन्, ठाउँ ठाउँमा चाहिँ हुन्छन्। सामुदायिक वनहरूको डिजास्ट्रस हिसाबले फेल्युर चाहिँ बेला बखतमा देखिन्छ। यो केस पनि मेरो विचारमा एकदम गम्भीर खालको केस हो।
र यसका लागि गम्भीर कारवाही हुन्छ। बिगो हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। बिगोको दोबर जरिवाना र जेलसम्मका सजायको प्रावधान छ। ती सबै कारवाहीहरू हुन्छ।
कति वर्ष भन्ने ठ्याक्कै तपाईँलाई थाहा छ अहिले?
यो 1 वर्षसम्म जेल सजायको प्रावधान छ, जो जो पात्र हुनुहुन्छ त्यो प्रक्रियामा चाहिँ हामी जान्छौँ।
यस विषयमा अन्य प्रक्रियाहरू तपाईँ आगामी दिनमा पुरा गर्नुहुन्छ?
डेफिनेटली गर्छौँ, छिटो गर्छौँ, कठोर तरिकाले गर्छौँ र सबैको लागि एउटा लेसन हुने गरी गर्छौँ।
अवैध रूपमा सालको रुख कटान कार्यमा को को संलग्न छन् यस विषयमा अनुसन्धान हुन बाँकी नै छ। प्रमुख संरक्षण अधिकृत शाहबाट प्राप्त जानकारी अनुसार संलग्न सबैलाई 24 घण्टामा कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। अपुष्ट खबर अनुसार समितिका सदस्यहरू आजै पक्राउ परिसकेका छन्। लहरो तान्दा पहरो गर्जिन्छ भने झैँ यस प्रकारका अवैध क्रियाकलापमा को र कस्ता व्यक्तिहरू संलग्न छन् त्यो भने आउन बाँकी नै छ। अब हेर्न बाँकी छ निकुञ्जले कतिन्जेलभित्र कतिजनालाई कसरी कानुनी दायरामा ल्याउनेछ।